यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल। आदरणीय मित्रहरू, यहाँहरूलाई अवगत नै छ, मेरो नाम किरण गिरी, म नेपाली काङ्ग्रेसको पूर्व केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। हिजो चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनको उद्घाटन समारोह सम्पन्न भएको छ। सो महाधिवेशन उद्घाटन समारोहमा हिजो धेरै वक्ताहरूले बोलेको समाचार आज आम सञ्चार माध्यममा र हिजो नै सामाजिक सञ्जालमा बगरेल्ती आइरहेका छन् र उल्लेख्य रूपमा तीनजना महानुभावहरूले बोल्नुभएको कुरालाई विशेष महत्त्व, चर्चा र ध्यानका साथ हेरिएको, बुझिएको र पढेको मैले पाएँ। प्रधानमन्त्री बालेन्द्र शाह बालेन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा, उहाँहरूले बोलेका अभिव्यक्तिहरू, दिएको सन्देशहरू र भनाइहरूले मुलुकको राष्ट्रिय राजनीतिको नवीन ढङ्गले दिशा निर्देश गरेको चर्चा, परिचर्चा र समाचार सम्प्रेषणहरू भएका छन्। अझ विशेष गरी नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले प्रष्ट भाषामा, स्पष्ट रूपमा, दृढताका साथ जुन अभिव्यक्तिहरू दिनुभयो त्यो अत्यन्त सराहनीय र उल्लेखनीय चर्चामा रहेको पाइयो। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले भन्नुभयो, नेपाली काङ्ग्रेस पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको यो लोकप्रियताको शिखर, लोभलाग्दो शिखरलाई नेपाली काङ्ग्रेसले पछ्याएर अगाडि बढ्दछ र हामी यत्तिकै दृढ, यत्तिकै लोकप्रिय र यत्तिकै बहुमतको शिखरमा हामी आइपुग्नेछौँ। तर हामी आफ्नै बल, मेहनत, प्रयासको कारणले हामी आउनेछौँ र कुनै पनि पार्टीलाई हिलो छ्यापेर दोष लगाएर होइन भन्ने कुरा गर्नुभएको छ। र उहाँले स्पष्ट रूपमा नेपाली काङ्ग्रेस राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा स्वस्थ राजनीतिक प्रतिस्पर्धी हो, शत्रु होइन भन्ने सन्देश दिनुभएको छ। अर्को कुरा सभापति थापाले भन्नुभएको छ, हामी नेपाली काङ्ग्रेस सदनमा प्रमुख प्रतिपक्ष दल रहँदा रहँदै पनि यो सरकारलाई सबै ढङ्गले साथ, सहयोग र समर्थन गर्न तयार रहेको सन्देश दिनुभयो। प्रतिनिधि सभामा सरकारको नीति तथा कार्यक्रम पास गर्ने सन्दर्भ र सवालमा र राष्ट्रिय सभामा सरकारको नीति तथा कार्यक्रम पास गर्ने सन्दर्भ र सवालमा नेपाली काङ्ग्रेसले देखाएको लचकता, उदारता र महानता त्यो एउटा पोलिटिकल कल्चर, पार्लियामेन्ट डेमोक्रेसीको एउटा पोलिटिकल कल्चरको रूपमा नेपाली काङ्ग्रेस अगाडि बढेको छ। त्यो कुरा उहाँले भनेर नेपाली काङ्ग्रेस पार्टी समर्थन त्यत्तिकै गर्छ राम्रो कामहरूको, नराम्रो कामहरूको खबरदारी, पहरेदारी र प्रश्न त्यत्तिकै गर्छ भन्ने एउटा सन्देश दिनुभएको छ। अर्कोतर्फ सभापति थापाले चितवनको त्यो महान भूमिमा कार्यक्रम भइरहँदा चितवनको विशाल जनसमुदाय उभिरहेको धरती, जमिन र त्यहाँको माटोमा नेपाली काङ्ग्रेसका वीर शहीदहरूले सिञ्चित गरेको रगतबाट त्यो चौर सिञ्चित भएको छ, त्यसको यथार्थतालाई नबिर्सन उहाँले भन्नुभएको छ। धेरै मार्मिक र गम्भीर रूपमा उहाँले कुरा उठाउनु भएको छ। हिजो 35 वर्षमा केही भएन भनेर मात्र वर्तमानमा केही गर्न सकिने अवस्था होइन भन्ने सन्देश दिनुभएको छ। हो, पर्याप्त रूपमा भएन, पर्याप्त रूपमा गर्न सकेनौँ भन्ने महसुस पनि सभापति थापाले गर्नुभएको छ। उहाँले आफ्नै पार्टीको नेतृत्वको सरकार रहँदा र आफ्नो पार्टी सरकारमा रहँदा हिजो गरेका त्रुटि, गल्ती, कमी, कमजोरीहरू र भ्रष्टाचारको काण्डहरूको बारेमा आफूले त्यो गल्तीको लागि आफ्ना नेताहरू नै भ्रष्टाचारको काण्डमा सम्मिलित भइरहँदा आफूले केही गर्न नसकेको तथ्यलाई स्वीकार गर्दै आम जनसमुदायमा शिर निहुर्याएर त्यसको रियलाइजेसन गर्नुभएको छ। त्यो एउटा राजनेतामा हुनुपर्ने महान गुण हो। नेताले आफ्ना कुरा भन्छ, प्रशंसा बटुल्छ र लिन्छ मात्रै, तर राजनेताले आफ्ना गल्ती, कमी, कमजोरी र त्रुटिहरूलाई आम जनसमक्ष राखेर त्यसको समीक्षा, मूल्याङ्कन र विवेचना गर्ने जुन एउटा अवस्था सिर्जना गर्छ, त्यो राजनेताको क्षमता पनि हिजो गगन थापाले प्राप्त गर्नुभएको छ। त्यसै गरी नेपाली काङ्ग्रेसका सभापति गगन थापाले मुलुकको राष्ट्रिय राजनीतिलाई अत्यन्त संविधानको अवयवबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र, आवधिक निर्वाचन, प्रेस स्वतन्त्रता, मानव अधिकार र संविधान समावेशिता जस्ता संविधानका मूलभूत पक्षहरूलाई अवलम्बन गर्दै मुलुकलाई कुनै पनि सङ्कटबाट मोचन गर्नको लागि अगाडि बढ्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई परस्परमा विभाजन नभइकन एक भएर अगाडि बढ्न आग्रह गर्नुभएको छ। मुलुकमा देखा परेको विकृति, विसङ्गतिहरू र अझ भाद्र 23 र 24 गतेको आन्दोलनले दिएको म्यान्डेट, मर्म र भावना अनुसार आफूले नेपाली काङ्ग्रेस पार्टीभित्र विद्रोह गरेर, परिवर्तन गरेर, विशेष महाधिवेशन गरेर अगाडि बढेको र पार्टीलाई एउटा नयाँ गति र दिशामा अगाडि लैजानको लागि आफूले काङ्ग्रेसभित्रै सङ्घर्ष गरेको र आफूभित्रै गर्नुपर्ने सङ्घर्ष धेरै पेचिलो, धेरै सघन र धेरै संवेदनशील थियो भन्ने कुरा उजागर गरेर नेपालको मल्टिपार्टी पोलिटिक्समा पार्टी सिस्टमलाई बलियो र मजबुत बनाउनको लागि पार्टीभित्र सघन र गम्भीर एकता हुनुपर्दछ र भ्रष्टाचारमा शून्य सहनशीलता, सुशासनलाई आदर्श र व्यवहारमा उतारेर र नागरिक डेलिभरीको सवालमा सरकार दृढ र प्रतिबद्ध भएर अगाडि बढ्नुपर्दछ भन्ने जुन एउटा शुभकामना सन्देशमा उहाँले दिनुभएको छ, त्यसबाट नेपाली काङ्ग्रेसका तमाम नेता कार्यकर्ताहरूको शिर उच्च राख्ने काम हिजो सभापति थापाले गर्नुभएको छ। उहाँले विगत, वर्तमान र भविष्यप्रति अत्यन्त संवेदनशील भएर, अत्यन्तै अध्ययनशील भएर र अत्यन्तै उदार र लचिलो भएर जुन राष्ट्रिय स्वतन्त्र पार्टीसँग प्रणालीको बचाउको लागि, संविधानको बचाउको लागि र राम्रो कामहरूको लागि हातेमालो गरेर अगाडि बढ्ने र त्रुटि, कमी, कमजोरीको लागि पहरेदारी गर्ने, प्रश्न गर्ने र खबरदारी गर्ने कुरा सँगसँगै गरेर एउटा साँच्चीकै एउटा राजनेताको क्षमता र अभिव्यक्ति प्रदर्शन गर्नुभएको छ। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अर्ती उपदेश मात्र दिनु भएन, आफ्नै पार्टी नेपाली काङ्ग्रेसभित्र रहेका विकृति, विसङ्गतिहरू र आफ्नो पार्टीमा एउटा नेतालाई भगवान मान्ने, दाई मान्ने र भाउजू मान्ने प्रवृत्तिले आफूले त्रुटि गरेको र यस्तो त्रुटि र गल्ती नदोहोर्याउनु आग्रह गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीभित्रका तमाम कार्यकर्ताहरूलाई एउटा पार्टीलाई सबल र सक्षम रूपमा अगाडि बढाउनको लागि निरन्तर प्रश्न, खबरदारी र पहरेदारी गरेर अगाडि बढ्नुपर्ने धारणा समेत व्यक्त गर्नुभएको छ। यसकारण गगन थापाको हिजोको अभिव्यक्ति साँच्चै नै मर्मस्पर्शी, साँच्चै नै राजनैतिक र साँच्चै नै एउटा सन्देशमूलक थियो। उहाँले चितवनमा 18 सालमा तानाशाही राजा महेन्द्रबाट मारिएका ती महान नेपाली काङ्ग्रेसका शहीद जो मारेर त्यो चोरको खाडलमा पुरिएको थियो, त्यो घटना स्मरण गराउँदै आजको नेपाल 35 वर्ष अगाडि निर्माण भएको, विकास भएको, पूर्वाधार तयार भएको नेपाल हो। त्यही जग, भूमि र मैदानमा उभिएर अब समुन्नत र शान्त र आधुनिक नेपाल बनाउने हामी सबैको दायित्व हो भन्ने कुरालाई बोध गरेर त्यो सन्देश पनि प्रवाह गर्नुभएको छ। र उहाँले साथसाथै पार्टीभित्र आउने विकृति, विसङ्गति, विग्रह र पार्टीभित्र आउने कहिलेकाहीँ अधिनायकवादी र हैकमवादी चिन्तनलाई सङ्केत गर्दै भन्नुभएको छ, दुईजना नेताहरू, पार्टी सभापति रवि लामिछाने र प्रधानमन्त्री वरिष्ठ नेता बालेन शाहलाई सघन एकता, सहमति र सार्थक सहकार्य गरेर अगाडि बढ्न र मुलुकलाई कुनै पनि दुर्घटनाबाट जोगाएर अगाडि लैजानको लागि जुन एउटा सन्देश र मर्मस्पर्शी धारणा व्यक्त गर्नुभएको छ। त्यसले एउटा गगन थापामा साँच्चीकै एउटा राजनेता, साँच्चीकै एउटा परिपक्वता, साँच्चीकै एउटा दूरदर्शिता सम्पन्न नेपाली काङ्ग्रेसको सभापति मात्र भएर मैले भनेको होइन, साँच्चीकै एउटा परिपक्व राजनेताको क्षमता हिजोबाट उहाँले थप ग्रहण गर्नुभएको मैले पाएको छु। तसर्थ गगन थापाको निकटको व्यक्ति भनेर दाबी गरिरहँदा मैले आफूलाई गर्व र गौरव गरिरहेको छु भने नेपाली काङ्ग्रेसको जिम्मेवार केन्द्रीय तहमा क्रियाशील सदस्य हुँ भनेर भन्दाखेरि आज मलाई गौरव र गर्व महसुस भइरहेको छ। तसर्थ गगन थापाप्रति मेरो दृढता, समर्थन र प्रतिबद्धता अझ बढी उज्यालो ढङ्गले, प्रगाढ ढङ्गले र सशक्त र सार्थक ढङ्गले अगाडि बढी नै रहनेछ। यहाँहरू सबैमा मेरा कुराहरू सुनिदिनु भयो र मलाई मेरो आवाजको दायरामा बसेर मलाई सुनिरहनुभएका र पछि मेरो सामाजिक सञ्जालमा आएर मलाई जोडिनुहुने सम्पूर्ण समादरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूप्रति म हार्दिक धन्यवाद, नमस्कार र जय नेपालको न्यानो अभिवादनसहित मेरो आवाजहरूलाई यहीँ विश्राम गराउँछु। हस्त, यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल।